मलाई चाहिँ मेरो ससुरा बाको याद आउँछ कि बा हेर्दै हुनुहुन्छ, हामीसँग छैन, तर बाको माया, बाले जति हामीप्रति दिनुभएको आर्थिक बुद्धि के भन्छ नि, त्यो चाहिँ सधैँ यो मनभित्र छ के। बा मरेर गए पनि मरेको छैन, मसँगै छ जस्तो लाग्छ के मलाई चाहिँ हैन। खानासाना बनाउँदा पनि बुहारी भनेर बोलाउँछ कि जस्तो लाग्छ के कहिलेकाहीँ। यो पनि एउटा माया हो। बाले यति धेरै माया दिनुभयो नि। अनि बाले भन्नुहुन्थ्यो कि जति सम्पत्ति भए पनि, घर भए पनि हैन, जस्तो गाडीमा चढेर हिँडे पनि त्यति धेरै आम त गर्नु पर्दैन, एक दिन मरेरै जाने हो। सबभन्दा ठुलो चाहिँ मन मान्छेको बोली वचन हुनुपर्छ, संस्कारी हुनुपर्छ, सबैलाई माया गर्न चाहिँ सिक्नुपर्छ है बुहारी। कोहीसँग नझुक, तिमी सधैँ राम्रो गर्दै जाऊ, अरूलाई नि माया देऊ। कसैले तिमीलाई नराम्रो भन्छ, कसैले तिमीलाई अपमान गर्छ भने तिमी टेन्सन नलिऊ। यदि तिमी सही छौ भने, तिमीले सबैले राम्रो सोचेको छ भने तिमी आफैलाई नै राम्रो हुन्छ। कसले के भन्छ, कसले के दिन्छ भनेर नसोच, तिमी राम्रो कर्म गर्दै जाऊ, कर्मको फलको आश नगर। माथिबाट भगवान्ले जे दिन्छ तिमी खुसी भएर दुईटा हात थापेर लिनुपर्छ। हाम्रो जिन्दगीको चक्र हो, कतिखेर कसलाई कसको आवश्यकता पर्छ त्यो कसैलाई पनि थाहा छैन। त्यसैले तिमी सधैँ राम्रो काम गर्नु, सबैको मन जित्नुहोस्। पैसा आज छ भोलि छैन, तिमी राम्रो नाम कमाऊ। तिम्रो नामले गर्दा पछिसम्म तिम्रो छोराछोरी, तिम्रो नाता नातिनीसम्म तिम्रो नाम रहिरहन्छ भन्नुहुन्थ्यो कि। अहिले मलाई त्यही कुराहरू याद आउँछ कि बाले हामीलाई माया दिनुभयो, त्यही भएर चाडबाड आओस्, औँसी पुन्नी आओस्, बालाई सम्झिराखेको हुन्छ नि त, बाको त्यो माया, बाको त्यो स्पर्श। यदि बाले माया नदिएको भए, बाले हामीलाई घृणा गरेको भए, तुच्छ शब्दले बोलेको भए मरेर गएर पनि कसले सम्झिन्छ र? कसैले सम्झिँदैन नि। त्यसैले जे काम गर्नु छ राम्रो गर्नु, सबैको मन जित्नु। आखिर लाने के पनि होइन, हामी सबैजना जाने, हामी कसैको केही छैन यहाँ। त्यति धेरै अहम त घमण्ड पनि गर्नु पर्दैन, किनकि हामी सबैको घर त माथि हो नि त। त्यही भएर सबैले राम्रो सोच्नु, राम्रो गर्नु, राम्रै हुन्छ। जसले जेसुकै सोचोस्, आफू सधैँ राम्रो सोच्नुहोस्, जहिले पनि सत्यकै जित हुन्छ भन्नुहुन्थ्यो कि बाले। धेरै मिस गर्छु बालाई।